यसपालि साली नदीमा गत वर्षभन्दा धेरै व्यवस्था राम्रो भएको छ। त्यसै गरेर भक्तजनहरू पनि खुसीका साथ यहाँ आएर दर्शन गर्नुभएको छ। आज त शुभारम्भको दिन, तर गत वर्षमा भन्दा आज शुभारम्भमै धेरै राम्रो छ। त्यसैले यो सबै माधव नारायण श्री स्वस्थानी माताको कृपा हो। त्यसैले अहिले त समग्रमा भन्नै पर्दा माघ मेलामा साथै अघि पछि पनि भक्तजनहरू आउने गर्नुभएको छ। जस्तै अनेक प्रकारका रोगहरू पनि भगवानको समेत निको भएको छ साली नदीमा स्नान गर्नाले, साली नदीमा आएर देवी देवताको दर्शन गर्नाले भने हामी मानव, त्यसैले हाम्रो पनि यम यम कामना, जे जे कामना छ, जस्तै प्रकारका कठोर कुष्ठ रोगीबाट त मुक्त हुनुभयो भनेदेखि भगवान समेत हामी पनि अवश्य पनि अनेक प्रकारका विघ्न बाधा दुःख कष्ट जो रूपी रोगहरू छन्, अहिले मानिसलाई अनेक प्रकारका चिन्ताहरू तनावका रोगहरू छन्, यी सबैबाट मुक्त हुनको लागि एउटा औषधि हो साली नदी। साली
गाह्रो अलिकति त्यही हिँड्न गाह्रो मात्रै हो।
यसको विधि हिँड्न गाह्रो। अब
हिँड्नु अब फर्पिङसम्म जानुपर्छ खाली खुट्टा होइन, अनि यो जुत्ता लगाएको छुनु हुँदैन।
यहाँदेखि पहिला पशुपति जाने, पशुपति
प्रकृति र पुरुष बिना संसारमा केही पनि रहँदैन र सृष्टि पनि हुँदैन। त्यस्तै माता शक्ति स्वरूपिणी हुनुहुन्छ, त्यसै गरेर भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ। त्यसैले मैले बुझेअनुसार जगतजननी श्री स्वस्थानी माताको देवी देवताहरूले पनि उपासना गर्नुभएको, व्रत बस्नुभएको हुनाले सर्वशक्तिमान श्री स्वस्थानी माता हुनुहुन्छ। त्यसैले सबै देवी देवताहरूले माघ महिनामा उनै श्री स्वस्थानी माताको कथा श्रवण गर्नुहुन्छ, उहाँकै भक्ति भावपूर्वक पूजा गर्नुहुन्छ।
एक छाक भात अनि कपाल परे पनि खानुहुन्न र धान परे पनि खानुहुन्न। खाना खाँदा सँगै मान्छे उठ्यो भने आफूले पनि खानु हुँदैन।
ए
त्यस्तै यहाँ आउनाले चाहिँ विश्वास नगर्नेले पनि विश्वास गर्नुपर्ने हुन्छ र विश्वास गरेपछि अवश्य पनि उसले इच्छा अनुसारको फल प्राप्त गर्छ।
यहाँ सबैजना नुहाउनलाई बिरामी भयो भनेर घरमा बस्नु पाउँदैन।
जस्तो पन्स्यो भने चाहिँ
पर सर्यो भने अलग्गै बस्ने, अलग्गै यहीँ आउनुपर्छ तर अलग्गै पूजा गर्ने ठाउँ छ।
पर आजैदेखि गएको छ,
ए
पर सरेकोहरू पनि आउनै पर्छ कि,
आउनै पर्छ, यहीँ बस्नुपर्छ।
आउनै पर्छ,
परदेश पनि जानै पर्छ,
जानै पर्छ, पूजा पनि गर्नै पर्छ।
ए नुहाउनै पर्यो, अलग्गै छुनु भएन
तर अलग्गै बस्छ।
यस्तो गाँसोमा भए पनि।
तपाईँहरूलाई।
हजुरको देखेर मात्र प्रमाणित गर्ने समय हो, कम्प्युटरको समय हो। त्यसकारण जस्तै नास्तिक पनि साली नदीमा आइसकिसकेपछि आस्तिक हुन्छ र आस्तिक भएर जसले जो इच्छाले कर्म गर्दछ त्यसले अवश्य पनि प्राप्त गर्छ। किन भन्दा जस्तै पापिनी रोगी चन्द्रावती पुण्यावती भइन्, गरिबको छोरा ब्राह्मण नवराज राजा हुनुभयो र भगवान्लाई के अपुग थियो र? देवी देवताहरू समेत आएर कठोर तपस्या गर्नुभयो, व्रत बस्नुभयो र उहाँहरूले इच्छा अनुसारको फल पाउनुभयो। हामी त मानव हौँ, त्यसकारण अवश्य पनि हामीले चिताएको हाम्रो इच्छा भगवान्ले पुरा गर्नुहुन्छ, यसमा त हामी दृढ विश्वस्त छौँ।
8-9 वर्ष जस्तै भयो होला, 9-10 वर्ष भयो होला अहिले आएको यहाँ होइन।
त्यसपछि बल्ल
तर मेरो बच्चाहरू पनि बसिसक्यो, छोरीहरू।
हाम्रो धर्मशास्त्रले पनि कृष्ण पक्ष भनेको पितृपक्ष र शुक्ल पक्ष भनेको देवताको पक्ष भएको हुनाले शुक्ल पक्षमा चाहिँ माधव नारायण श्री स्वस्थानी माताको कृपाले भक्तजनहरू दिन प्रतिदिन बढ्दै आउनुहुन्छ। हजुर,
ऊ 3 चोटि बसेपछि उसको बच्चा भयो। अनि इच्छाको कुरा पुग्छ कि।
ए
श्री स्वस्थानी माता जय श्री माधव नारायण। यस पवित्र तीर्थस्थल साली नदी टाढा टाढादेखि भक्तजनहरू आउनुहुन्छ।
हजुर
पौख शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बस्नुहुन्छ, आस्था विश्वासका साथ बस्नुहुन्छ र उहाँहरूले आफ्नो इच्छा अनुसारको फल प्राप्त गर्नुहुन्छ।
गुरु नमस्ते,
प्रणाम हजुर, नमस्कार।
के छ गुरु, आराम हुनुहुन्छ?
हजुर आराम छु।
हजुर, आज चाहिँ माधव नारायण मेलाको पहिलो दिन, पूर्णिमा पनि परेको छ।
हजुर हजुर,
के छ यसपालिको अवस्था, कस्तो छ तिथिहरू, यस्तो लगनहरू के छ, यसो भनिदिनुहोस् न।
सर्वप्रथम हजुरहरूलाई धन्यवाद। जय श्री स्वस्थानी माता, जय श्री माधव नारायण। यस पवित्र तीर्थस्थल साली नदी टाढा टाढादेखि भक्तजनहरू आउनुहुन्छ।
हजुर
पौख शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बस्नुहुन्छ, आस्था विश्वासका साथ बस्नुहुन्छ र उहाँहरूले आफ्नो इच्छा अनुसारको फल प्राप्त गर्नुहुन्छ। जसरी स्वस्थानीले बयान गरिएको छ त्यसै गरी हजुरहरूको सञ्चार माध्यमबाट पनि टाढा टाढाका भक्तजनहरूले साली नदीको बारे सुन्न देख्न पाउनुहुन्छ। यो पनि एउटा सेवा हो।
त्यसैले हजुरहरूले सेवा गरेकोमा फेरि पनि हजुरहरूलाई धेरै धन्यवाद। यसपालि साली नदीमा गत वर्षभन्दा धेरै व्यवस्था राम्रो भएको छ। त्यसै गरेर भक्तजनहरू पनि खुसीका साथ यहाँ आएर दर्शन गर्नुभएको छ। आज त शुभारम्भको दिन, तर गत वर्षमा भन्दा आज शुभारम्भमै धेरै राम्रो छ। त्यसैले आजको यो भक्तहरूको चहल पहलले गर्दाखेरि गत वर्षभन्दा पनि यो वर्ष भक्तहरूको धेरै भिडभाड हुने, चहल पहल हुने देखिन्छ। हजुर
जस्तो बारले पनि आज राम्रो बार सोमबार परेको छ, पूर्णिमा त आज यसै भइहाल्यो।
हजुर हजुर भइहाल्यो। हजुर
भक्तजनहरूको घुइँचो हेर्दाखेरि चाहिँ प्राय कुन बेलामा चाहिँ अलिक धेरै नै बढी हुन्छ गुरु?
हजुर, यो सबै माधव नारायण श्री स्वस्थानी माताको कृपा हो। त्यसैले अहिले त समग्रमा भन्नै पर्दा माघ मेलामा साथै अघि पछि पनि भक्तजनहरू आउने गर्नुभएको छ। त्यसैले अब क्रमिक रूपमा हजुरको यो कृष्ण पक्षभन्दा शुक्ल पक्षमा भक्तजनहरूको चहल पहल र धेरै भिडभाड हुन्छ। र हाम्रो धर्मशास्त्रले पनि कृष्ण पक्ष भनेको पितृपक्ष र शुक्ल पक्ष भनेको देवताको पक्ष भएको हुनाले शुक्ल पक्षमा चाहिँ माधव नारायण श्री स्वस्थानी माताको कृपाले भक्तजनहरू दिन प्रतिदिन बढ्दै आउनुहुन्छ। हजुर
जस्तो अब धर्म भनेको एउटा विश्वास हो, आस्था हो होइन, हजुर त अब पुजारी पनि हुनुहुन्छ, अनि यो भक्तजनहरूले चाहिँ माग गरेका कुराहरू चाहिँ पुग्छन् होला गुरु?
हजुर हजुर हजुर। किनकि अहिलेको समय भनेको हजुरको देखेर मात्र प्रमाणित गर्ने समय हो, कम्प्युटरको समय हो। त्यसकारण जस्तै नास्तिक पनि साली नदीमा आइसकिसकेपछि आस्तिक हुन्छ र आस्तिक भएर जसले जो इच्छाले कर्म गर्दछ त्यसले अवश्य पनि प्राप्त गर्छ। किन भन्दा जस्तै पापिनी रोगी चन्द्रावती पुण्यावती भइन्, गरिबको छोरा ब्राह्मण नवराज राजा हुनुभयो र भगवान्लाई के अपुग थियो र? देवी देवताहरू समेत आएर कठोर तपस्या गर्नुभयो, व्रत बस्नुभयो र उहाँहरूले इच्छा अनुसारको फल पाउनुभयो। हामी त मानव हौँ, त्यसकारण अवश्य पनि हामीले चिताएको हाम्रो इच्छा भगवान्ले पुरा गर्नुहुन्छ, यसमा त हामी दृढ विश्वस्त छौँ
भनेपछि कर्मको फल पनि हो, एउटा विश्वास अर्को कर्मको फल।
अवश्य पनि। हजुर हजुर, त्यो मात्र होइन कि साली नदीमा चाहिँ अवश्य पनि जसरी आगोलाई छोएर पोल्छ त्यस्तै यहाँ आउनाले चाहिँ विश्वास नगर्नेले पनि विश्वास गर्नुपर्ने हुन्छ र विश्वास गरेपछि अवश्य पनि उसले इच्छा अनुसारको फल प्राप्त गर्छन्। हजुर
अब अहिले त ठ्याक्कै साली नदी माधव नारायण मेला लाग्ने बेला हो, यतिखेर त भक्तजन आउने कुरो त छँदैछ।
हजुर हजुर।
अघि पछिका दिनहरूमा चाहिँ कस्तो हुन्छ गुरु?
जस्तै टाढा टाढादेखि इन्डियादेखि आउनुहुन्छ, साली नदीको स्कन्द पुराण केदारखण्ड माघ महात्म्यले जो बयान गरिएको छ, ओहो साली नदी भनेको कहाँ होला, नवराज भनेको कहाँ होला, माधव नारायण भगवान कहाँ हुनुहुन्छ, श्री स्वस्थानी माता कहाँ हुनुहुन्छ भन्ने उहाँहरूलाई धेरै जिज्ञासा हुन्छ। त्यस्तै जिज्ञासावाल व्यक्तिहरू अघि पछि पनि अब भिडभाडमा भन्दा भिडभाड नभएको बखतमा पनि आउनुहुन्छ। हजुर
जस्तो माधव नारायण भनेपछि नारायण भयो है, श्री स्वस्थानी भनेपछि आमा हुनुभयो, यो दुईटालाई चाहिँ सँगै जोड्दाखेरि चाहिँ
हजुर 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 हजुर। जसरी प्रकृति र पुरुष बिना संसारमा केही पनि रहँदैन र सृष्टि पनि हुँदैन, त्यस्तै माता शक्ति स्वरूपिणी हुनुहुन्छ, त्यसै गरेर भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ।
हजुर
त्यसैले मैले बुझेअनुसार जगतजननी श्री स्वस्थानी माताको देवी देवताहरूले पनि उपासना गर्नुभएको, व्रत बस्नुभएको हुनाले सर्वशक्तिमान श्री स्वस्थानी माता हुनुहुन्छ। त्यसैले सबै देवी देवताहरूले माघ महिनामा उनै श्री स्वस्थानी माताको कथा श्रवण गर्नुहुन्छ, उहाँकै भक्ति भावपूर्वक पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, व्रत बस्नुहुन्छ। हजुर
एउटा अन्तिम जिज्ञासा, जस्तो यही ठाउँमा चाहिँ साली नदी हुनुपर्ने, स्वस्थानी आमाको मन्दिर हुनुपर्ने, यसको विशेषता चाहिँ?
हजुर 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 हजुर। हुन त यो मणिशैल पर्वतदेखि बगेर आएकी छिन् साली नदी, शैल नदी हुँदै हुँदै अन्तिममा साली नदी भएको इतिहासकारहरूले बताउनु भएको छ र स्वस्थानीमा पनि साली नदीकै बारे बताइएको छ, स्वस्थानीकै बारे बताइएको छ, चन्द्रावती गोमा ब्राह्मणी नवराजकै बारे बताइएको छ। त्यस कारणले त्यही शास्त्र अनुसार नै भक्तजनहरू यस पवित्र भूमि साली नदीमा आउनुहुन्छ र जस्तै अनेक प्रकारका रोगहरू पनि भगवानको समेत निको भएको छ साली नदीमा स्नान गर्नाले, साली नदीमा आएर देवी देवताको दर्शन गर्नाले भने हामी मानव त्यसैले हाम्रो पनि यम यम कामना, जे जे कामना छ, जस्तै प्रकारका कठोर कुष्ठ रोगीबाट त मुक्त हुनुभयो भनेदेखि भगवान समेत हामी पनि अवश्य पनि अनेक प्रकारका विघ्न बाधा दुःख कष्ट जो रूपी रोगहरू छन्, अहिले मानिसलाई अनेक प्रकारका चिन्ताहरू, तनावका रोगहरू छन्, यी सबैबाट मुक्त हुनको लागि एउटा औषधि हो साली नदी। साली नदी आएपछि अवश्य पनि यी दुःखबाट, यी कष्ट रोगबाट शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। हजुर, हामीलाई यही विश्वास छ।
हुन्छ गुरु, हुन्छ गुरु, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
जय होस् सम्पूर्ण भक्तजनहरूलाई। माधव नारायण, साली नदी गङ्गा, श्री स्वस्थानी माता र हाम्रो माताहरूको हुनुहुन्छ वज्रयोगिनी माता, सम्पूर्ण देवी देवताहरूले रक्षा गरून्, कल्याण गरून् र सम्पूर्ण भक्तजनहरूलाई एकचोटि साली नदीमा आएर स्नान गरेर माधव नारायण श्री स्वस्थानी माताको दर्शन गरी पुण्य कमाउनु हुन अनुरोध गर्दछु।
मेरो नाम अनिता श्रेष्ठ हो। म नरदेवीबाट आएको, 18 वडा। अब यहाँ बस्यो, आफ्नो मनको इच्छाको लागि बस्या हो।
पहिलेदेखि
पहिलादेखि चलिआएको भएर गरेको हो। बसेको योसम्म दोस्रो भयो। मलाई अलि राम्रो लागेर बसिरहेको हो। त्यही।
तपाईँले व्रत बस्नुभएको कति भएछ दिदी?
मैले पहिला 8-9 वर्ष अगाडि एकचोटि बसेको, अहिले एकचोटि दुईचोटि भयो।
दुईचोटि भएको छ।
तपाईँ पनि दुईचोटि
यो व्रत त अरू व्रतभन्दा नि अलिक गाह्रो छ अरे नि त, के छ यसको विधि?
गाह्रो अलिकति त्यही हिँड्न गाह्रो मात्रै हो।
हिँड्न गाह्रो। अब
हिँड्नु अब फर्पिङसम्म जानुपर्छ खाली खुट्टा होइन, अनि यो जुत्ता लगाएको छुनु हुँदैन।
यहाँदेखि पहिला पशुपति जाने, पशुपतिबाट फर्पिङ जाने, फर्पिङबाट यहाँ एकै दिन यहाँ पुग्नु पर्ने।
कहाँ
अनि यहाँ पछि एक दिन यहाँ बस्छ, अनि भोलिपल्ट फेरि पनौती जाने।
अनि फेरि
ए एक दिन यहाँ बस, यहाँबाट फर्पिङ जाने, फर्पिङबाट यहीँ आउने,
पनौती
आउने
फेरि यहीँ रात बस्ने, अनि त्यसपछि भोलिपल्ट बिहान।
होइन, यहाँबाट पहिला वज्रयोगिनी लान्छ, त्यहाँबाट अनि पशुपति बास हुन्छ। पशुपति भोलिपल्ट गौचरणमा खाना खाएर अनि फर्पिङ जाने, फर्पिङ बास बस्ने, अनि शङ्खमूलमा आएर खाने, डाइरेक्ट यहाँ आइपुग्ने। अनि त्यसपछि अनि उहाँ पनौती लान्छ कि 2 दिनमा।
पनौती 2 दिन
पनौतीमा गएर बास बस्ने, अनि आउँदाखेरि बनेपामा पालुङ गरेर आउने, डाइरेक्ट यहाँ आउने हो।
यहीँ आउने।
ए भनेपछि
लास्टमा चाहिँ अनि यहाँ चाँगुनारायण।
चाङ्गु नारायण
चाँगुनारायण जानुपर्ने। अनि यो व्रतको विधि चाहिँ अलिकति गाह्रो छ भन्छन्, के छ, के गर्नुपर्छ?
खाली खुट्टा हिँड्नुपर्छ, जुत्ता लगाएको छुनु हुँदैन, खानुलाई हामीले शुद्ध खानुपर्छ, खालि घिउ दुधहरू मात्रै, नुन मसला केही खानु हुँदैन होइन।
नुन खानु हुँदैन,
त्यही हो।
खानेकुरा पनि धेरै बार्नुपर्ने।
त्यो एक छाक भात, अनि कपाल परे पनि खानुहुन्न र धान परे पनि खानुहुन्न। खाना खाँदा सँगै ऊ मान्छे उठ्यो भने आफूले पनि खानु हुँदैन।
खानु हुन्न, त्यही भएर एकै बसेको राम्रो।
ए उसको पुग्यो र उसले उठ्यो भने खाइरहेको मान्छेले पनि खानुहुन्न।
मिल्दैन,
अनि यो पकाएर दिने चाहिँ
आफैले पकाउनु।
आफै पकाएर खाने आफै।
आफै पकाउने। अब बिहान बिहान उठेर नुहाउनु पर्यो।
अनि नुहाउने देउतासँग।
ए सबैजना यही नुहाउने
जस्तो त्यो बिहान झिसमिसैमै नुहाउने हो कि अलिकति उज्यालो भएपछि हो?
उज्यालो त हुँदैन, अँध्यारो भएपछि नै अँध्यारै हुन्छ, 5-6 बजीतिरै हुन्छ।
होइन, यहाँ उज्यालो हुँदैन। सबैजना आएपछि मात्रै नुहाइदिने, एकजना नुहाए पनि नुहाउनु मिल्दैन, फेरि घर गएर लिएर आउनै पर्छ।
जस्तो अब ए
यहाँ सबैजना नुहाउनलाई बिरामी भयो भनेर घरमा बस्नु पाउँदैन।
जस्तो पन्छ्यो भने चाहिँ
पर सर्यो भने अलग्गै बस्ने, अलग्गै यहीँ आउनुपर्छ, तर अलग्गै पूजा गर्ने ठाउँ छ।
आजैदेखि गएको छ,
ए
पर सरेकोहरू पनि आउनै पर्छ कि,
आउनै पर्छ, यहीँ बस्नुपर्छ।
आउनै पर्छ,
परदेश पनि जानै पर्छ,
जानै पर्छ, पूजा पनि गर्नै पर्छ।
ए नुहाउनै पर्यो, अलग्गै छुनु भएन
तर अलग्गै बस्छ।
यस्तो गाछमा भए पनि पूजा गरेर अनि यो पूजा गरेको खोलामा बगाउने।
तपाईँहरूलाई। ए जस्तो तपाईँ त अब दुईचोटि भइसक्यो बसेको होइन, पहिलोचोटि बस्दाखेरि चाहिँ के मनोकामना राख्नु भएको थियो र पुरा भएको थियो दिदी?
थियो केही इच्छा बच्चाहरूको लागि, अब घर परिवारको लागि भयो, अनि आएको 3चोटि पुर्याउँछु भन्ने छ।
ए भनेपछि यो दोस्रो पटक रेगुलर चाहिँ बस्नु भएको छैन, अब कतिखेर जुर्छ त्यतिखेर बस्ने हो।
अब कहिले हुन्छ? अब
पहिलो वर्ष चाहिँ कति वर्ष अगाडि बस्नु भएको थियो अरे?
पहिलोचोटि बस्दाखेरि भयो 8-9 वर्ष जस्तै भयो होला, 9-10 वर्ष भयो होला अहिले आएको यहाँ होइन।
अँ त्यसपछि बल्ल।
तर मेरो बच्चाहरू पनि बसिसक्यो, छोरीहरू बिहा गरेको छोरी बस्यो, 3चोटि भयो ऊ।
अँ
ऊ 3चोटि बसेपछि उसको बच्चा भयो।
अँ
अनि इच्छाको कुरा पुग्छ कि, त्यही हो।
ए
जेमा आयो घर परिवारको लागि हुन्छ होइन। आफ्नो चोखो आफूले पनि त्यस्तै गरी बस्नु पर्यो।
परिवारको लागि मात्रै होइन, सबैको लागि कल्याण होस् भनेर बसेको हो नि।
हुन्छ, अब इच्छा लाग्नेहरू आओस् होइन, बसोस् गरोस्, त्यही हो भन्ने।
हुन्छ दिदी, धन्यवाद।